सबैजनालाई नमस्कार। आज पनि मैले इरुदोरीको 14 लेसनको ग्रामर सेक्सन अन्तर्गतको भिडियो लिएर आइसकेको छु। हामीले चाहिँ रेगुलर रूपमै ग्रामर भिडियोलाई चाहिँ कन्टिन्यू गरेर सकिसके पछाडि मात्रै लेसनको भिडियो क्रिएट गर्ने भन्ने उद्देश्यले नै ग्रामरको भिडियो कन्टिन्यू गरिरहेका छौँ। तपाईँहरूले चाहिँ योभन्दा अगाडिका ग्रामरको भिडियो हेर्नु भएको छैन भने मैले प्लेलिस्ट पनि बनाएर ग्रामरको प्लेलिस्ट नै क्रिएट गरिदिएको छु। त्यहाँनिर गएर पनि तपाईँले क्रमबद्ध रूपमा एक दिन आजको 13 लेसन अथवा 14 लेसनसम्मको ग्रामर भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। अनि योभन्दा पछाडिको भिडियो पनि लगालगी नै अब कन्टिन्यू आउनेछ। तपाईँहरूले योभन्दा पछाडिको भिडियोको लागि पनि प्रतीक्षा गरेर बस्नुपर्ने हुन्छ। त्यस पछाडि तत्कालै हामी ग्रामरको भिडियो सकिसके पछाडि क्रमबद्ध रूपमा एक दिन 18 लेसनसम्मकै इरुदोरी बुक चाहिँ कसरी पढ्ने अथवा इरुदोरीको टेक्स्ट बुकसँग सम्बन्धित भिडियो पनि क्रिएट गर्नेछौँ। यति भन्दै आज सुरु गरौँ 14 लेसनको ग्रामरतर्फ। आजको ग्रामर रहेको छ अलिकति, आजको ग्रामर चाहिँ सजिलो खालको छ, तर पनि जिएफटी एक्जाममा एक म्याक्सिमम आउने अनि म्याक्सिमम झुकिने खालको ग्रामर छ। त्यो भएको हुनाले गर्दाखेरि ध्यान दिएर भिडियोलाई हेर्नुपर्ने हुन्छ। सुरु गरौँ आजको बुम्पो नोतोतर्फ। जस्तो हाम्रो एचीमा छ, कुनै पनि हाम्रो ग्रामरलाई सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले, तपाईँले योभन्दा अगाडि भिडियो हेर्नुभएको छ भने चाहिँ बुझ्नु भएको छ, हामीले ग्रामर लेख्ने शैलीहरू, ग्रामर कसरी लेख्छौँ, कसरी नोट बनाउँछौँ भन्ने कुरा बुझ्नु भएको छ। यदि तपाईँले फर्स्टचोटि नै ग्रामरको भिडियो हेर्दै हुनुहुन्छ अथवा च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ग्रामर नोट कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले यो आजको भिडियोमा पनि मजाले बुझ्न सक्नुहुन्छ। साथै तपाईँ आज पहिलोचोटि च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो फर्स्ट बुम्पो नोतोतर्फको फर्स्ट ग्रामरतर्फ। जस्तो यहाँनिर के एउटा सेन्टेन्स बनाइरहेको छ, यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। जस्तो यहाँनिर चाहिँ ना एड्जेक्टिभमा नि लगाइरहेको छ, ई एड्जेक्टिभमा कु लगाएको छ, अनि पछाडि भर्ब छ। आज हामीले जान्नुपर्ने मेन ग्रामर भनेको एउटा रहेछ यो। अब यसको अर्थ नेपालीमा के हुन्छ भन्ने कुरा पनि पहिला म लेखाउँछु, त्यस पछाडि मात्रै यसको बारेमा एक्सप्लेन गरौँला। जस्तो यहाँनिर छ ना एड्जेक्टिभमा नि लाग्ने रहेछ, ई एड्जेक्टिभमा कु लागेर भर्ब आउने रहेछ। यस्तो अवस्थामा कुनै पनि ग्रामर लागिरहेको छ भने यसलाई उच्चारण चाहिँ कसरी गर्ने त अथवा कसरी पढ्दाखेरि चाहिँ हामीले होनियाको गर्दाखेरि अथवा चुहेको गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने उद्देश्यले यो सेन्टेन्स लेखाउँछु। त्यो सेन्टेन्स नै तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर छ ना एड्जेक्टिभमा नि लाग्यो भने अथवा ई एड्जेक्टिभमा कु लाग्यो भने पछाडि भर्ब आएको छ भने त्यसको अर्थ जहिले पनि नेपालीमा गरी अथवा सँग भन्ने हुन्छ। दिमागमा के राख्नु पर्यो भने कुनै पनि ना एड्जेक्टिभको नालाई काटेर नि आउने रहेछ अथवा कुनै पनि केही कन्डिसन होला, त्यसको बारेमा म एकछिन पछाडि एक्सप्लेन गर्दैछु। यदि यसरी ग्रामर लागिरहेको छ भने त्यसको अर्थ जहिले पनि के हुने रहेछ त गरी अथवा सँग भन्ने उद्देश्यले व्यक्त गरिएको हुँदो रहेछ भनेर बुझ्नुपर्ने रहेछ। जस्तो यसको बारेमा पनि थोरै म एउटा नोट लेखाउँछु, जुन नोट चाहिँ तपाईँहरूले नलेख्न पनि सकिन्छ। तपाईँले नलेखिकन बुझ्नु भएको छ भने ठिक छ, तर लेखेर बुझ्नुभयो भने चाहिँ दीर्घकालीन हुने भएकाले तपाईँले लेखेर बुझ्दा चाहिँ अलिकति बेस्ट हुन्छ जस्तो लाग्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँले राम्रोसँगले नोट लेखेर बुझ्नुभयो भने चाहिँ पछिसम्मको लागि तपाईँको N4 मात्रै नभइकन N3 N2 सम्म नै यही ग्रामर चाहिँ दिमागमा बसिरहेको हुनाले तपाईँले पछिल्लो लेभलहरू पनि सहज रूपमा पढ्न चाहिँ सकिन्छ। त्यही भएर बेसिक लेभलदेखि नै राम्रोसँग बुम्पो नोतोहरू लेख्दै जानुपर्ने हुन्छ। जस्तो मैले यसको बारेमा सरर लेखाइदिन्छु, यसलाई चाहिँ ध्यान दिएर लेख्नु होला है त। अलिकति मैले चाहिँ सरर भन्ने हुन्छु, तपाईँले यो नोट लेख्दाखेरि चाहिँ मैले सरर भनेको कुरालाई लेख्न भ्याउनु भएन भने चाहिँ भिडियोलाई रोक्दै रोक्दै गरेर सार्नुपर्ने हुन्छ। ल नोट सुरु गरौँ। आजको जुन हाम्रो फर्स्ट स्ट्रक्चर थियो त्यसै अनुसारको नोट, यसको नोट चाहिँ म लेखाउँछु है त। कुनै पनि भर्बहरू सम्पन्न गर्नको लागि परिवर्तन हुने खाले एड्जेक्टिभको प्रयोग गर्नुपर्छ। प्रयोग गरिएको एड्जेक्टिभले अवस्था परिवर्तन भएको अवस्थामा यो स्वरूपको प्रयोग गरिन्छ, जहाँ ना एड्जेक्टिभ आएमा नाको नालाई काटेर नि बनाइन्छ भने ई एड्जेक्टिभ आएमा ई एड्जेक्टिभको इलाई काटेर कु बनाई पछाडि भर्बको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने रहेछ। यति थियो हाम्रो ग्रामरको नोट। अब यहाँनिर भन्न खोजेको कुरा के थियो भने त्यसलाई पनि सर्ट म समग्रमा भनिदिइहाल्छु। हामीसँग कुनै पनि एड्जेक्टिभहरू आउने रहेछन्, हामीलाई थाहा छ एड्जेक्टिभ हुन्छन् भन्ने कुरो त। हामीसँग एड्जेक्टिभ आउने रहेछन्, हो ती जुन आएका एड्जेक्टिभहरू हुन्छन् त्यसलाई नै परिवर्तन गरेर पछाडिको भर्ब लगाइयो भने ती एड्जेक्टिभहरूले चाहिँ वाक्य परिवर्तन गर्छ है भनेर बुझ्नुपर्ने रहेछ। अनि मैले अघि भनिहालेँ, जहाँनिर एड्जेक्टिभ आउँछ, एड्जेक्टिभ भनेको हाम्रो ना एड्जेक्टिभ हुन्छ, अर्को ई एड्जेक्टिभ हुन्छ। ना एड्जेक्टिभ र ई एड्जेक्टिभ दुईवटा एड्जेक्टिभ हुन्छन्। ती एड्जेक्टिभहरू चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि कुनै पनि वाक्यलाई परिवर्तन गर्ने किसिमका हुनुपर्ने रहेछ। त्यस्तो अवस्थामा चाहिँ यो परिवर्तित वाक्य हुन्छ। अनि परिवर्तित वाक्यलाई परिवर्तन गर्नको लागि पनि हामीले यसरी ना एड्जेक्टिभ आयो भने नालाई काटेर नि बनाउनु पर्ने रहेछ र ई एड्जेक्टिभ आयो भने अन्तिमको इलाई काटेर कु बनाउनु पर्ने रहेछ, त्योभन्दा पछाडि लाग्ने भर्ब हुने रहेछ भनेर बुझ्नुपर्ने रहेछ। जस्तो यहाँनिर हाम्रो रैमा पनि हेरिदिउँ, रैमा भनेको कुराहरू पनि के छ भनेर ध्यान दिएर बुझिदिउँ है त। जस्तो यहाँनिर केही लेखिदिएको छ, फर्स्टमा चाहिँ यहाँ तपाईँले यो पढ्नुभन्दा पहिला यहाँनिर हेरौँ। जस्तो मिजी खाई भनेको एउटा एड्जेक्टिभ हो, जहाँनिरको मिजी खाईको ई एड्जेक्टिभ हुन्थ्यो, हो त्यही ई एड्जेक्टिभको इलाई काटेर अहिले भर्खर लेखेको रुल अनुसार के हो त, ई एड्जेक्टिभको पछाडिको इलाई काटेर कु बनाउनु पर्ने रहेछ।
भनेपछि यहाँ पनि बनाएको छ, एक्जेटिभको इलाई काटेर कु बनाएको छ, पछाडि लाग्ने भर्ब छ। अनि त्यसपछि मैले के भनेको थिएँ भने ती एक्जेटिभ जुन एक्जेटिभ प्रयोग गरिएको हुन्छ ती एक्जेटिभ चाहिँ परिवर्तित एक्जेटिभ हुन्छन्, जसले चाहिँ वाक्यलाई नै परिवर्तन गर्छन् है भनेर भर्खरै लेखेको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ है त? जेन्ताई तेकिनी मिजिकाको कितेको जसै भनिरहेको छ। जस्तो एउटा मान्छे सोइलिनमा गएको छ, सोइलिनमा जाँदाखेरि त्यो मान्छेले के हुन्छ त? लामो कपाल पालेको हुन्छ नि त। अब सोइलिनमा जाँदाखेरि त तालु भएर तक्लु भएर जाने अवस्था हुँदैन। त्यो मान्छे चाहिँ लामो कपाल पालेर गएको हुन्छ, उसको अगाडिको अवस्था कस्तो छ त? कपाल लामो हुन्छ क्या। अब त्यो मान्छेले के गर्छ त भन्दाखेरि सबैतिर जेन्ताई तेकिनी भनेको सबैतिर अथवा वरिपरि जतासुकै पनि छोटो गरी, छोटोसँग अथवा छोटो गरी, अघि अर्थ लेखेको छ हामीले, मिजिखाकु छोटो हुन्छ, गरी अथवा सँग भन्ने हुन्छ। यदि यसरी चेन्ज भएको छ भनेर हामीले नेपालीमा पनि लेखेको छ। भनेपछि के रहेछ त? एउटा मान्छेको कपाल लामो थियो, त्यसले चाहिँ परिवर्तित एक्जेटिभको प्रयोग गरेको छ भन्नुको मतलब के रहेछ त? छोटो गरी काटिदिनुहोस् भनिरहेको छ नि त। भनेपछि अब त्यसको कपाल काटिएपछि कस्तो हुन्छ त? छोटो हुन्छ नि त। यसरी एक्जेटिभै परिवर्तन भइसकेर परिवर्तन भएर वाक्य निर्माण हुन्छ भने यस्तो प्रयोग गरिन्छ, जहाँ चाहिँ यो चाहिँ मिजिखाइ कितेको दसाई भन्न मिल्दैन रहेछ। यसले चाहिँ लामो कपाल थियो, त्यो मान्छे लामो कपाल भएपछि त्यसले काट्छ, अब कपाल छोटो हुनेवाला छ, अब त्यसको वाक्य परिवर्तन हुनेवाला छ। अनि यसले बनायो मिजिखाको कितेको दसाई, छोटो गरी काटिदिनुहोस् अथवा छोटोसँग काटिदिनुहोस्, यसरी प्रयोग गर्न सकिँदो रहेछ, जसले चाहिँ वाक्यलाई परिवर्तन गर्ने काम गर्दो रहेछ भनेर बुझ्नुपर्ने रहेछ। जहाँ चाहिँ मिजिखाइ कितेको दसाई भन्न पनि मिल्छ, छोटो काटिदिनुहोस् भन्न पनि मिल्छ, तर त्यसले चाहिँ वाक्य परिवर्तन गर्ने जुन हाम्रो ग्रामर बुम्बोको स्ट्रक्चर हुन्थ्यो त्यो अनुसारको रुल प्रयोग नहुने भएकाले यसले के बनाएको छ त? ई एक्जेटिभ आयो भने यसलाई काटेर कु बनाएर पछाडि लाग्ने भर्ब हालेको छ। यसरी चाहिँ हामीले बुझ्न सक्नुपर्ने रहेछ। जस्तो तलतिर पनि छ रेसको रेईहरू हेर्दै, जस्तो रेईमा छ देकिरुदाके हायाकु, जस्तो हायाई हुन्छ नि त हाम्रो, हायाई भने के हुन्छ त? हायाई ई एक्जेटिभ हुन्छ, ई एक्जेटिभको ईलाई काटेर के बनाएको रहेछ त? कु बनाएको छ। देकिरुदाके हायाकु मौसी कोन्देको जसै, छिटोसम्म जति सक्दो छिटो तपाईँले जति सक्दो छिटो सक्नुहुन्छ त्यति छिटोसम्म चाहिँ फर्म भर्नुहोस्, आवेदन दिनुहोस्, अथवा तपाईँले ढिलो गर्नुभयो भने चाहिँ के हुने रहेछ त? कोटा सकिने रहेछ। यस्तो अवस्थामा पनि प्रयोग गर्न सकियो भनेर बुझ्नुपर्ने रहेछ। अर्को छ यहाँनिर ई एक्जेटिभको कन्डिसन त यो थियो, अब ना एक्जेटिभको कन्डिसन आयो भने पनि यसरी प्रयोग गरिन्छ भनेर लेखाएको छ है त। जस्तो यहाँनिर छ हे हावा किरेनी सोझ सितेको दसाई भनिरहेको छ भनेपछि किरै ना एक्जेटिभ हुन्छ, जहाँनिर ना एक्जेटिभ आउँछ ना एक्जेटिभको नालाई काटेर नि बनाउनु पर्ने रहेछ। यसले पनि कुनै पनि क्रियालाई अथवा वाक्यलाई परिवर्तन गर्ने काम गर्दो रहेछ भनेर बुझ्नुपर्ने रहेछ। जस्तो के रहेछ त? कोठा चाहिँ फोहोर भएको थियो, अब मैले के गर्न लागेको छु त? किरेनी सोझी सितेको दसाई, अलिकति सफासँगले सरसफाइ गर्नुहोस् अथवा सोझिकी गर्नुहोस्, यसरी चाहिँ लाग्ने रहेछ। यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने रहेछ। अर्को छ मोस्ट इम्पोर्टेन्ट जेएफ एक्जामको लागि लगभग धेरै मात्रामा आइरहने क्वेसन मध्येमा एउटा क्वेसन पर्छ नाउन नो तामेनी भन्ने हुन्छ है। अब दिमागमा के राख्नुपर्ने हुन्छ भने यो नाउन नो तामेनी यौनीको अर्थ एउटै एउटै हो क्या। जस्तो तामेनीको अर्थ पनि लागि को लागि भन्ने हुन्छ है, यौनीको अर्थ पनि लागि भन्ने हुन्छ। अथवा तपाईँको यौनीसँग सम्बन्धित केही क्वेसन चाहिँ डिफ्रेन्ट हुन जान्छ अथवा तामेनीसँग चाहिँ केही क्वेसन डिफ्रेन्ट हुन जान्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले बुझ्नु जरुरी छ कि यौनी कस्तो ठाउँमा प्रयोग गरिन्छ अथवा तामेनी कस्तो ठाउँमा प्रयोग गरिन्छ। जहाँनिर यौनी र तामेनीको फरक बुझ्यो, जब एक्जाममा त्यति बुझ्यो भने चाहिँ रिडिङ सेक्सनमा आयो भने पनि अथवा कन्भर्सेसनमा आयो भने पनि यो रुल चाहिँ फलो गरेर मजाले बुझ्न चाहिँ सक्नुहुन्छ। अब यहाँ चाहिँ मैले तामेनीको बारेमा मात्रै लेखाउँछु, यौनीको बारेमा चाहिँ अझै लेख्न बाँकी नै होला, तपाईँहरूले सम्भवतः लेख्न बाँकी नै होला जस्तो लाग्छ मलाई। 15-16 लेसनतिर कता भेटिन्छ हामीले, त्यो ग्रामर पनि आउँछ, त्यो बेला पनि म धेरै एक्सप्लेन चाहिँ गर्छु। यहाँ चाहिँ सठिक एक्सप्लेन गर्छु जति चाहिँ आज हामीले तामेनीको बारेमा एक्सप्लेन गर्नेछौँ। जस्तो यहाँ फर्स्टमै भनिदिइरहेको छ नाउन नो तामेनी भनेर भनिसकेपछि नाउन भनेको नाउन भइहाल्यो, नो भनेको को, नाउनको तामेनी भनेको लागिरहेछ क्या। अब हामीले दिमागमा के राख्नु पर्यो भने यसको अर्थ जहिले पनि जहाँनिर तामेनी आउँछ यसको अर्थ के हुने रहेछ त? को लागि भनेर बुझ्नुपर्ने रहेछ। यदि नाउन आयो भने चाहिँ नाउन नो तामेनी लाग्छ, भब आयो भने भबमा अर्कै तामेनी लाग्न सक्छ। यो चाहिँ कन्डिसन अनुसार फरक हुन्छ, यो कुरालाई बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ के को बारेमा पढ्नुपर्ने रहेछ त? हामीले नाउनको बारेमा पढ्नुपर्ने रहेछ, नाउनको लागि भनेर पढ्नुपर्ने रहेछ भनेर बुझ्नुपर्ने रहेछ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, यसको पनि म नोट लेखाइहाल्छु, त्यो नोट चाहिँ सर सार्नु होला है त। कुनै पनि क्रियाहरू आफ्नो इच्छा वा चाहना अनुसार परिवर्तन हुन्छन् वा केही क्रियाहरू आफ्नो इच्छामा निर्भर रहन्छन् भने यस्तो अवस्थामा तामेनीको प्रयोग गरिन्छ। यस्ता किसिमका वाक्य कुनै पनि उद्देश्यले व्याख्या गरिएको हुँदैन भने यी वाक्यहरू स्वयं वा अरू कसैको इच्छामा निर्भर हुन्छन्।
त्यसैले प्राकृतिक घटनाहरू वा भावना व्यक्त गर्ने क्रियापदहरूमा जस्तो हाम्रो भावना व्यक्त गर्ने शब्दहरू हुन्छन् अथवा प्राकृतिक घटनासँग सम्बन्धित केही घटनाहरू भए, जस्तो म एक्जाम्पल भन्छु, आमेगा फुरु। आमेगा फुरु भने त आफ्नो इच्छामा भर पर्ने हुँदैन, पानी जति बेला पनि पर्न सक्छ, इच्छामा व्यक्त गर्न सक्दैन है त। जस्तै आमेगा फुरु अथवा योरोकोबु, योरोकोबु भने खुसी हुने कुराहरू, खुसी हुने कुराहरू पनि प्राकृतिक रूपमै, जस्तो म यस्तो आँसु आइरहेको थियो, म खुसी भइहाल्छु भन्दाखेरि फुत्तै खुसी हुने खालको अवस्था चाहिँ रहँदैन, त्यही खालको इन्भाइरोमेन्ट पनि पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ पानी, अब जस्तो मलाई घाम लागिरहेको थियो, पानी परिदिइहाले पनि हुन्थ्यो, यस्तो बेलामा चाहिँ फुत्तै पानी परिहाल्ने अवस्था चाहिँ रहँदैन। यस्तो किसिमको अवस्थामा चाहिँ यसको प्रयोग गर्न सकिँदैन अथवा तामेनीको प्रयोग गर्न सकिँदैन भनेर लेख्नुपर्ने हुन्छ। जस्तो मैले भनेको कुरालाई ठ्याक्क अहिले मैले समग्रमा सठिक रूपमा भन्छु, यो तामेनीले चाहिँ के गर्छ भने कुनै पनि व्यक्तिको इच्छा अथवा चाहना है, अथवा कुनै पनि नाउनको फाइदाको लागि, दिमागमा के राख्नु पर्यो भन्दाखेरि कुनै पनि व्यक्तिको इच्छा अथवा चाहनामा डिपेन्ड हुने रहेछ तामेनी है। त्यो व्यक्तिले चाह्यो भने हुने, चाहेन भने नहुने, यस्तो किसिमको वाक्य कहीँ लागेको छ भने त्यहाँ तामेनी लाग्नुपर्ने रहेछ। एउटा कुरा बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने यो जहाँनिर वाक्यमा तामेनी लागेको छ अथवा जुन वाक्यलाई समग्र वाक्यलाई तामेनीले संयोजन गरेको छ, हो त्यो जहाँनिर तामेनीले संयोजन गरिएको अवस्थामा चाहिँ कुनै पनि व्यक्तिको फाइदाको लागि अथवा कुनै पनि पर्सन विशेष व्यक्तिको फाइदाको लागि चाहिँ अथवा कुनै पनि व्यक्तिको उद्देश्य हुँदैन है, कुनै पनि व्यक्तिको चाहनाको लागि चाहिँ यो वाक्य निर्माण भइरहेको छ भने यस्तो अवस्थामा तामेनीको प्रयोग गरिन्छ। जहाँ चाहिँ जहाँनिर तामेनीको प्रयोग गरिन्छ ती वाक्यले चाहिँ तिनै व्यक्तिलाई, कुनै पनि व्यक्ति मेन्सन गरेको हुनसक्छ अथवा कुनै पनि उद्देश्य व्यक्त नगरिकन कुनै पनि व्यक्तिको इच्छा अथवा चाहना व्यक्त गरिएको अवस्थामा चाहिँ तामेनीको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। यहाँ चाहिँ कुनै पनि व्यक्तिको इच्छा अथवा चाहनामा मात्रै यो कुरा डिपेन्ड हुन्छ भनेर बुझ्नुपर्ने रहेछ। जहाँ त्यो व्यक्तिले काम गर्यो भने हुन्छ अथवा त्यो व्यक्तिले काम गरेन भने हुँदैन, त्यो व्यक्तिको इच्छा छ भने हुन्छ, त्यो व्यक्तिको इच्छा छैन भने हुँदैन। यस्तो अवस्थामा चाहिँ लाग्दो रहेछ नाउन नो तामेनी भनेर, यो दिमागमा राख्नुपर्ने रहेछ। अनि मैले यसमै थोरै कुरा जोडिहाल्छु। जहाँनिर चाहिँ हामीले तामेनीको अर्थ कुनै पनि व्यक्तिको इच्छा अथवा चाहनालाई डिपेन्ड गर्छ भनेर पढेका छौँ। पछि गएर यौनीको बारेमा पढ्नुपर्छ हामीले कुनै पनि व्यक्तिको इच्छा अथवा चाहना पनि यौनीको प्रयोग गरिन्छ। अर्को कुरा के हुन्छ भने कुनै पनि व्यक्तिको इच्छा अथवा चाहना नहुँदा नहुँदै पनि कुनै क्रिया गरिन्छन् अथवा गराइन्छन् भने पनि यौनीको प्रयोग गरिन्छ भनेर पढ्नुपर्ने हुन्छ क्या। हो त्यो बेला चाहिँ के बुझ्नुपर्छ भने तपाईँले यता तामेनी र यौनीको डिफ्रेन्स चाहिँ के त भनेर बुझ्नुपर्ने हुन्छ। जहाँ चाहिँ मैले अहिले दिमागमा यो राख्नु भनिरहेको छु कि कुनै पनि व्यक्तिको इच्छा अथवा चाहनामा मात्रै डिपेन्ड हुन्छ भने तामेनी प्रयोग गर्ने, जहाँ चाहिँ इच्छा अथवा चाहना पनि प्रयोग हुन्छन् अथवा कुनै पनि व्यक्तिको उद्देश्यले कुनै पनि क्रियाहरू घटनाहरू घटाउँछन् भने त्यस्तो अवस्थामा यौनीको प्रयोग गरिन्छन्। अब त्यसको बारेमा छुट्टै क्राइटेरियाहरू छन्, पछिल्ला लेसनतिर हामीले जहाँनिर यौनी पढ्छौँ त्यो बेला पनि म तपाईँहरूलाई डिटेलमा चाहिँ एक्सप्लेन गरिदिनेछु। आजको चाहिँ तामेनी बारेमा मात्रै भएकाले म तामेनीको बारेमा मात्रै अलिकति बढी एक्सप्लेन गर्छु। अर्को लेसनमा चाहिँ यौनीको बारेमा पनि एक्सप्लेन गर्छु अनि तामेनी र यौनीको फरकको बारेमा पनि एक्सप्लेन गरिदिनेछु है त। जस्तो यहाँनिर चाहिँ तामेनीको बारेमा आज जति पढिएको छ अझै धेरै थोरै रूपमा बुझ्न सजिलो भाषामा म भनिदिन्छु। जस्तो यहाँ कुनै पनि नाउन हुन्छ, काम गर्ने व्यक्ति अथवा कुनै पनि नाउनले इच्छा अथवा चाहनाले व्यक्त गरेको कुनै पनि क्रियापदहरू हुन्छन्, त्यस्तो अवस्थामा मात्रै तिनै नाउन अथवा कुनै पनि व्यक्तिले चाहेका कुराहरूमा मात्रै डिपेन्ड भएर ती व्यक्तिको लागि अथवा कुनै संस्थाको लागि अथवा कुनै के को लागि ती व्यक्तिको प्रत्यक्ष फाइदाको लागि चाहिँ व्यक्त गर्नुपर्दा तामेनीको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने रहेछ। जस्तै रेईमा पनि हेरिदिउँ, गाइकेको नो खाता नो तामेनी रुना साबिसु गारिमास भनिरहेको छ। यहाँनिर सजिलो छ एक्जाम्पल पनि। जस्तो यहाँनिर चाहिँ नाउन नो तामेनी लागिरहेछ। जस्तो नाउन नो तामेनी, नाउन भनेको खाता, खाता भनेको हितो भइहाल्यो, हामीले जानिहालिन्छ हितोको पोलाइट भए खाता हुन्छ भनेपछि यो नाउन हुने रहेछ। नाउन नो तामेनी भनेको स्ट्रक्चर सहितको क्रियापद चाहिँ यहाँ आएको छ, हामीले जुन स्ट्रक्चर लेखेको थियो त्यही अनुसारको क्रियापद आएको छ। भनेपछि हामीले के को फाइदाको लागि रहेछ त यो कार्य भएको भन्दाखेरि मैले तपाईँहरूलाई बुझ्न सजिलो बनाउने तरिकाले दुईवटा भाषामा भनिदिन्छु। जस्तो यहाँनिर चाहिँ तामेनीले दुईवटा वाक्य मैले फर्स्टमै भनिसकेको छु, तामेनीले दुईवटा वाक्यलाई संयोजन गर्ने काम गर्छ, जहाँ चाहिँ तामेनी भन्दा अगाडि एउटा वाक्य आउँछ, तामेनी भन्दा पछाडि अर्को वाक्य आउँछ क्या। दुईवटा वाक्यलाई संयोजन गर्नुपर्दा तामेनीको प्रयोग गरिन्छ, जसको अर्थ लागि भन्ने हुन्छ। नाउनको फाइदाको लागि काम गरिरहेको भएकाले नो तामेनी पनि प्रयोग गरेको छ भनेर बुझ्नुपर्ने रहेछ। अब म दुईवटा वाक्यको संयोजन चाहिँ कसरी यो मिलाएर गराउने त तामेनीले भन्ने कुरा भन्छु है त। जस्तो यहाँ पछाडि केही कार्य भएको छ, अगाडिको कुरालाई नपढिकन पछाडिको कुरालाई पढ्थ्यौँ त। इरुना साबिसुगा आरिमास भनिरहेको छ क्या, विभिन्न किसिमका सर्भिसहरू छन् भनिरहेको छ। अब विभिन्न किसिमका सर्भिस चाहिँ छन्, पछाडि चाहिँ के क्रियापद छ, तर कसको फाइदाको लागि सर्भिसहरू छ त भन्ने कुरा हुन्छ क्या। कुनै पनि व्यक्तिको इच्छा अथवा चाहना व्यक्त गर्ने कुनै पनि त्यो व्यक्तिको फाइदा, कसलाई फाइदा पुगिरहेको छ त भन्ने कुरा मात्रै यसले डिपेन्ड गर्छ। त्यही भएर चाहिँ सर्भिस चाहिँ छ, तर कसको लागि छ भन्दाखेरि विदेशी नागरिकको लागि छ। जो व्यक्ति जापान आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ निहोन्गो राम्रोसँगले बोल्न सक्नुहुन्न भने एगोबाट पनि कुरा गर्न सक्ने अथवा तपाईँ हस्पिटलमा जानुभयो भने तपाईँले त्यहाँनिर एउटा व्यक्ति पनि हुन्छ, तपाईँलाई हस्पिटलमा चुयाको गर्ने व्यक्ति पनि हुन्छन्। ती व्यक्तिले चाहिँ एउटा थोरै शुल्कमा चाहिँ तपाईँको रेउकिनहरू लिएर अथवा थोरै केही कस्टहरू लिएर चाहिँ तपाईँलाई राम्रोसँग मलाई चाहिँ निहोन्गो आउँदैन भन्नुहुन्छ भने पनि तपाईँलाई चुयाको गर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा पनि तपाईँले ती व्यक्तिहरूबाट नि सेवा सुविधा लिन सक्नुहुन्छ। हो त्यस्ता व्यक्तिको लागि जो व्यक्तिलाई निहोन्गो आउँदैन अथवा केही होला, हो त्यस्ता प्रत्यक्ष फाइदा कसलाई पुग्छ त? निहोन्गो नआउने होला अथवा जापान आएका पहिला पहिला फर्स्ट फर्स्ट आउने विद्यार्थीहरू होलान् अथवा कामदार भिसामा पहिलो पहिलोचोटि आउने स्टुडेन्टहरू हुन सक्छन् अथवा कामदारहरू हुन सक्छन्। ती व्यक्तिको फाइदाका लागि चाहिँ विभिन्न किसिमका सर्भिसहरू छन् भनिरहेको छ। तर सर्भिसहरू चाहिँ छन् थाहा छ हामीलाई, तर फाइदा चाहिँ कसलाई पुगिरहेको छ त? ती व्यक्तिहरूलाई जो चाहिँ विदेशी नागरिकहरू हुन् अथवा ती व्यक्तिहरूलाई जो चाहिँ नाउनहरू हुन्। यस्तो अवस्थामा चाहिँ नाउन नो तामेनीको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने रहेछ, जहाँ चाहिँ कुनै उद्देश्य हुँदैन कि के हुन्छ, जस्ट फाइदा हुन्छ अथवा इच्छा अथवा चाहना हुन्छ। यस्तो अवस्थामा मात्रै तामेनीको व्यक्त गरिन्छ अथवा उद्देश्यको व्यक्त गर्नुपर्दा फेरि यौनीतिर जान्छ, त्यो छुट्टै प्याटर्न हुन्छ, त्यसको बारेमा पछि पढौँला है त। अर्को रै छ, फेरि रै चिन्हमा पनि फेरि फेरि हामीले एक्सप्लेन गर्नेछौँ है त। जस्तो यहाँ रैमा भनिरहेको छ हाजिमेते नो खाता नो तामेनी तोस्यो खानो चुकाइ खाता हो गोसेचुमै सिमास भनिरहेको छ क्या। भनेपछि यहाँ पनि दुईटा वाक्य दुईटा सेन्टेन्स छ। यहाँ एउटा सेन्टेन्स छ यतापट्टि, तामेनी भन्दा पछाडि अर्को सेन्टेन्स छ, दुईटा सेन्टेन्स छ यहाँनिर। अब दुईटा सेन्टेन्समा चाहिँ पछाडिको सेन्टेन्सले हेरिदिउँ त, तोस्यो खानो चुकाइ खाता हो भनेपछि तोस्यो खानको प्रयोग गर्ने तरिका भनेको छ क्या। यहाँ खाता भनेको यो व्यक्ति होइन है, यहाँ चाहिँ तरिका भनेको यहाँ चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो एउटा तोस्यो खान रहेछ क्या र हो त्यसको प्रयोग गर्ने तरिका चाहिँ गोसेचुमै सिमास एक्सप्लेन गरिएको छ अथवा वर्णन गरिएको छ भनेर राखेको छ क्या। वर्णन चाहिँ गरिएको छ, तोस्यो खान यसरी प्रयोग गर्नुपर्छ है भनेर प्रयोग गर्ने तरिका चाहिँ एउटा लिस्टै बनाएर राखिदिएको छ। तर कसको फाइदाको लागि त भन्दाखेरि पहिलो पहिलो चोटि जो व्यक्ति तोस्यो खान जाँदैछ अथवा पहिलोचोटि जो व्यक्ति तोस्यो खानमा केही पढ्न अथवा केही उद्देश्यले केही इच्छा चाहना लिएर केही इच्छा चाहना व्यक्त गरेर चाहिँ त्यो व्यक्ति पढ्न जाँदैछन् भने चाहिँ त्यस्ता व्यक्तिको फाइदाको लागि तोस्यो खानमा चाहिँ प्रयोग गर्ने तरिका पनि एक्सप्लेन गरिएको छ भनेर राखिरहेको छ। भनेपछि कुनै पनि व्यक्तिको इच्छा अथवा चाहना व्यक्त गर्नुपर्दा मात्रै तामेनीको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने रहेछ। अर्को पनि भनिरहेको छ कोरेवा गाईको कुनो खाता नो तामेनो सेगा चुकाइ त बुकु देश भनिरहेको छ क्या। यो चाहिँ एउटा बुक देखाएर यो चाहिँ विदेशी नागरिकहरू जो जो छन् ती व्यक्तिहरूको जीवनशैलीको गाइड बुक हो भनिरहेको छ क्या। भनेपछि मैले पहिले पनि भनिरहेको छु, जुन हामीले जेएफटी एक्जाम एसडब्ल्यू भिजामा जेएफटी एक्जाम पास गरेर जापान आउँदैछौँ भने तपाईँहरूले इरोदोरी नै किन पढ्नु भनिरहेको छु भने इरोदोरी पनि जापानको लागि के हो भन्दाखेरि सेगाचु गाइदो बुकु हो क्या। जहाँनिर यहाँ लेखेको छ नि हेर्नु त, सेगाचु गाइदो बुकु भनिरहेको छ नि। भनेको इरोदोरी एउटा नेपालको लागि के हो त सेगाचु गाइदो बुकु हो, जुन चाहिँ जापान आउँदाखेरि जापानिज नागरिकहरूले कसरी यहाँ काम गर्छन् अथवा यहाँसँग सम्बन्धित रुलहरू के छन् अथवा तपाईँले ट्रेन चढ्नु पर्यो भने कसरी चढ्ने लगायतका खाइमनो गर्ने कसरी गर्ने, सुपर मार्केटमा बोल्नु पर्यो कसरी बोल्ने लगायतका धेरै कुराहरू चाहिँ सेगाचुसँग सम्बन्धित अथवा जीवनशैलीसँग सम्बन्धित गाइड गरिएको एउटा बुक चाहिँ हिरोदोरी हो। हो त्यो हिरोदोरी बुक छ भनिरहेको छ। भनेपछि यो चाहिँ विदेशी नागरिकहरूको लागि जुन एउटा हिरोदोरी हामीले पढिरहेको सेक्युनीहरूलाई जस्तै एउटा बुक छ अरे, त्यो बुक चाहिँ विदेशी नागरिकहरूको लागि, कसको लागि त विदेशी नागरिकहरूको लागि। यहाँ कसको फाइदाको लागि काम भइरहेको छ त विदेशी नागरिकको लागि फाइदाको लागि काम भइरहेको छ। भनेपछि ती विदेशी नागरिकको लागि चाहिँ जापानिजहरूले इरोदोरी बुक बनाइदिएका रहेछन्। यसरी बुझ्नु सजिलो है त। जस्तो विदेशी व्यक्तिहरूको लागि चाहिँ ती व्यक्तिहरूले चाहिँ सजिलैसँग जीवनशैली बाँच्नु अथवा जीवन भन्ने उद्देश्यले चाहिँ अथवा उद्देश्य नभइकन इच्छा चाहना व्यक्त गर्ने शैलीले चाहिँ यिनीहरूले के गरेका छन् त सेगाचु गाइदो बुक चाहिँ निर्माण गरेका रहेछन् भनेर बुझ्नुपर्ने रहेछ। यसरी चाहिँ हाम्रो यहाँ पनि के भनिरहेको छ, यो चाहिँ विदेशी नागरिकहरूको लागि व्यक्तिहरूले प्रयोग गर्ने यस्तो यस्तो हुन्छ है भनेर प्रयोग गर्ने सेगाचु जीवनशैलीसँग सम्बन्धित एउटा गाइड बुक हो भनेर भनिरहेको छ। यसरी चाहिँ हामीले तामेनीको प्रयोग गर्न सकिन्छ, जहाँ चाहिँ तामेनी एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ जेएफटी एक्जामको लागि, जसले चाहिँ के गर्दो रहेछ त दुईटा वाक्यलाई संयोजन गर्ने काम गर्दो रहेछ। संयोजन गर्दा पनि के गर्दो रहेछ भन्दाखेरि नाउनको फाइदाको लागि काम गर्ने रहेछ। जुन नाउन छ त्यो नाउनको फाइदाको लागि मात्रै काम गर्ने रहेछ। यसले चाहिँ उद्देश्यहरू व्यक्त गर्दाखेरि चाहिँ काम गर्दैन भनेर बुझ्नुपर्ने रहेछ। जहाँ चाहिँ उद्देश्य व्यक्त गर्नुपर्दा अथवा त्योसँग सम्बन्धित धेरै कुराहरू व्यक्त गर्ने क्रियाहरू हुन्छन् जहाँ चाहिँ यौनीको प्रयोग गरिन्छ। यहाँ चाहिँ तामेनीले जस्ट के गर्छ त नाउनको फाइदाको लागि व्यक्त गर्छ, जहाँ चाहिँ इच्छा अथवा चाहना व्यक्त गर्ने अवस्थामा चाहिँ यो तामेनीको प्रयोग गरिँदैन भनेर बुझ्नुपर्ने रहेछ। यसरी चाहिँ हामीले व्यक्त गर्न सकिन्छ। यसरी चाहिँ हामीले जेएफटी एक्जाममा यो ग्रामर आयो भने मजाले यही रुलहरू फलो गर्नुभयो भने चाहिँ जेएफटी एक्जाममा ग्रामरको तामेनी नबिग्रिने अवस्था चाहिँ रहन्छ।
यति गर्दै आजको हाम्रो इरोदरी A2 अथवा सेक्यु नि बुकको पार्ट 2 वाला बुकको बोम्बोनोतो 14 लेसनको ग्रामर पनि सकिसकेको छ। अब योभन्दा पछाडिको ग्रामर हाम्रो तत्कालै 15 लेसनको ग्रामर पनि आइहाल्छ। हाम्रो लेसन सकिनको लागि अब 2-3 लेसन मात्रै बाँकी छ, लगभग 18 लेसन, त्यो 2-3 लेसन बाँकी छ। 3-4 लेसन पछाडि चाहिँ हाम्रो ग्रामरको लेसन सकिन्छ। त्यस पछाडि हामी कन्टिन्यू फेरि लेसन कसरी पढ्ने तथा लेसनको एक्सप्लेन पनि म तपाईँहरूलाई सर गरिदिनेछु। क्रमबद्ध रूपमा इरोदरीको लेसनहरू पनि सबै युट्युबमै रहनेछन्। तपाईँहरूले यदि पहिलोचोटि च्यानल भिजिट गर्दै हुनुहुन्छ अथवा च्यानलमा भिडियो मन परेको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। साथै तपाईँहरूले सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई पनि सेयर गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै आजको लागि बिदा चाहन्छु। अर्को भिडियोको लागि फेरि पनि चाँडै नै भेट हुनेछौँ।